नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बिहिबार सम्पन्न प्रतिनिधि सभाको प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 125 सिटमा जित हात पार्यो। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी र राप्रपाका र एक स्वतन्त्र उम्मेद्वार विजयी। समानुपातिकतर्फ पनि हालसम्मको मत परिणाम अनुसार रासपा सर्वाधिक मतका साथ अग्रस्थानमा। कंग्रेस, एमाले, नेकपा श्रम संस्कृति पार्टी र राप्रपाले पनि थ्रेसहोल्ड कटायो। गत बिहिबार भएको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यहरू चैत्रको पहिलो साताभित्र सम्पन्न हुने निर्वाचन आयोगद्वारा जानकारी। मंगलबारसम्म समानुपातिक तर्फको सबैतिर गणना भइसक्ने अनुमान। मतगणना सम्पन्न भइसकेपछि खसेको सदर मतको प्रतिशतका आधारमा सम्बन्धित दलले प्राप्त गरेको मतको प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट छनौट हुने उम्मेद्वारको नामावली सम्बन्धित दलहरूसँग माग गरिने। संघीय संसद अन्तर्गतका राष्ट्रिय सभाका नवनिर्वाचित 18 सदस्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा नवनिर्वाचित सदस्यहरूलाई संसदको लोगो प्रदान गर्दै सफल कार्यकालको शुभकामना। 59 सदस्य राष्ट्रिय सभामा एक तिहाई सदस्यका लागि प्रत्येक दुई दुई वर्षमा निर्वाचन हुने व्यवस्था। राष्ट्र र जनताको हितका लागि काम गर्न ध्यान केन्द्रित गर्ने राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूको प्रतिबद्धता। संविधानले दिएको जिम्मेवारी अनुसार काम गर्ने राष्ट्रिय सभाका सदस्य महन्त ठाकुरको भनाई। मुलुकको विकास, सुशासन लगायतका लागि आवश्यक कानुन बनाउनु पर्ने आवश्यकता देखिएकाले त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने भन्दै जनता र राष्ट्रको हित हुने काममा सबैसम्म सहकार्य गर्दै अघि बढ्ने राष्ट्रिय सभाकी सदस्य रामकुमारी झाँक्रीको प्रतिक्रिया। अन्तर्राष्ट्रिय समाचारमा दिवंगत आयतोला अली खामेनीको उत्तराधिकारीका रूपमा छोरा मुस्तफा खामेनीलाई इरानको सर्वोच्चको नेतामा चयन गरियो। नयाँ सर्वोच्चका नेताका रूपमा मुस्तफाले इरानका सबै राज्य मामिलामा अन्तिम निर्णय गर्ने अधिकार पाउने, मुस्तफाको शासनलाई स्वीकार नगर्ने अमेरिकाको चेतावनी। इरानले प्रतिकारमा मध्यपूर्वभरि आफ्नो आक्रमणलाई व्यापक बनाउँदा इजरायल र अमेरिकाले पनि आक्रमणलाई तीव्रता दियो। र खेल समाचारमा कुनै पूर्व जानकारी बिना सातदोबाटो स्थित केन्द्रीय कार्यालयमा खेलाडीहरूले गरेको तालाबन्दीप्रति गम्भीर ध्यानाकर्षण भएको एन्फाको भनाई। तलब तथा भत्ताको विषयमा अघिल्ला कार्य समितिले बाँकी राखेका पुरस्कार रकम पनि आन्तरिक स्रोतबाट क्रमशः भुक्तानी गर्ने प्रक्रिया अघि बढाउने भनाई। नियमित गतिविधिको सुरक्षा सुनिश्चित गर्न सहयोग माग्ने आश्वासन। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना जारी। प्रत्यक्षसँगै समानुपातिकमा पनि राजसभा गाडी। निर्वाचनको सम्पूर्ण कार्यहरू चैत्रको पहिलो साताभित्र सम्पन्न हुने निर्वाचन आयोगद्वारा जानकारी। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूद्वारा पद तथा गोपनीयताको शपथ, राष्ट्र र जनताको हितका लागि काम गर्न ध्यान केन्द्रित गर्ने सदस्यहरूको प्रतिबद्धता। इरानका दिवंगत सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको उत्तराधिकारीमा छोरा मोज्तबा खामेनीलाई चयन, सबै राज्य मामिलामा अन्तिम निर्णय गर्ने अधिकार। र अखिल नेपाल फुटबल संघ एन्फाद्वारा सातदोबाटो स्थित केन्द्रीय कार्यालयमा गरेको तालाबन्दीप्रति गम्भीर ध्यानाकर्षण। वर्तमान कार्य समितिले घोषित पुरस्कार पूर्ण रूपमा भुक्तानी गरिसकेको दावी। तालाबन्दी तत्काल खोल्दै संवाद मार्फत समस्या समाधान गर्न आग्रह।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतगणना करिब अन्तिम चरणमा पुगेको छ। हालसम्मको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 120 भन्दा बढी स्थानमा जित हासिल गरेको छ। त्यसपछि क्रमशः नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी र राप्रपाका उम्मेद्वार विजयी भएका छन्। एक स्थानमा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी हुनुभएको छ। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचनतर्फ पनि हालसम्म रासपा सर्वाधिक मतसहित अग्रस्थानमा रहेको छ। कंग्रेस, एमाले, नेकपा श्रम संस्कृति र राप्रपा पनि अगाडि बढिरहेको छ। निर्वाचन आयोगले फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यहरू चैत्रको पहिलो साताभित्र सम्पन्न हुने जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले चैत्रको पहिलो साताभित्र समानुपातिकतर्फ निर्वाचित हुनेहरूलाई प्रमाणपत्र दिने लगायतका सम्पूर्ण कामहरू सम्पन्न भइसक्ने जानकारी दिनुभएको हो। उहाँले मंगलबारसम्म समानुपातिक तर्फको सबैतिर गणना भइसक्ने अनुमान आयोगले गरेको बताउनुभयो। प्रवक्ता भट्टराईले मतगणना सम्पन्न भइसकेपछि खसेको सदर मतको प्रतिशतका आधारमा सम्बन्धित दलले प्राप्त गरेको मतको प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट छनौट हुने उम्मेद्वारको नामावली सम्बन्धित दलहरूसँग माग गरिने पनि जानकारी दिनुभयो। त्यसपछि दलहरूबाट प्राप्त भएका नामलाई क्लस्टर अनुसार रुजु गर्दै निर्वाचित हुने सदस्यहरूको छनौट गर्ने र आयोगमा प्रमाणपत्र दिइने पनि उहाँले बताउनुभयो।
सभा सदस्य निर्वाचनको लागि फागुन 21 गते सम्पन्न भएको निर्वाचनको मतगणना कार्य अहिले जारी छ। मतगणना कार्य उत्तरार्धतिर पुगिसकेको छ। यो प्रत्यक्षतर्फको केही सीमित सिट बाहेक अरू सबैको मतगणना सम्पन्न भइसकेको छ। त्यो बाहेक अरू सबैको निर्वाचन सम्पन्न, मतगणना सम्पन्न भएर सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई, निर्वाचित हुने उम्मेद्वारलाई प्रमाणपत्र समेत दिइसकिएको अवस्था छ। यो समानुपातिक तर्फको मतगणना प्रत्यक्षको सम्पन्न भइसकेका जिल्ला निर्वाचन क्षेत्रहरूमा समानुपातिक मतगणना अगाडि बढिरहेको छ र अहिले पछिल्लो समयमा 80 लाखभन्दा बढी मत समानुपातिकको पनि गनिसकिएको छ। यो करिब 1 करोड 9 लाख मत मतदान भएको थियो 21 गते। त्यो 1 करोड 9 लाख मध्ये 80 लाख प्लस मतगणना भइसकेको हुनाले बाँकी रहेको मत पनि भोलिसम्ममा सबैतिर गणना भइसक्ने अनुमान निर्वाचन आयोगले गरेको छ र त्यसका लागि सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत कार्यालयमा सहजीकरण समन्वय निर्वाचन आयोगले गरिराखेको छ। निर्वाचन आयोगको वेबसाइटमा त्यो सम्बन्धी डेटा पनि हामीले निरन्तर रूपमा अपडेट गरिरहेका छौँ। मतगणना सम्पन्न भइसकेपछि खसेको मतको सदर मतको प्रतिशतका आधारमा, सदर मतमध्ये सम्बन्धित दलले प्राप्त गरेको मतको प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट यो छनौट हुने उम्मेद्वारहरूको नामावली सम्बन्धित दलहरूसँग मागिनेछ र त्यसरी मागेपछि आयोगले यसको निर्वाचित हुने सदस्यहरूको छनौट गर्नेछ। त्यसरी छनौट भइसकेपछि निर्वाचन आयोगको परिसरमा एउटा कार्यक्रम गरेर प्रमाणपत्र दिने प्रचलन छ। विगतका निर्वाचनहरूमा पनि त्यसै गरिएको थियो र यसपटक पनि त्यही अभ्यासलाई निरन्तरता दिँदै निर्वाचन आयोगले निर्वाचन आयोगकै परिसरमा एउटा कार्यक्रम गरेर उहाँहरूलाई प्रमाणपत्र उपलब्ध गराउनेछ। अहिले ठ्याक्कै फलानु दिन भनेर हामी यकिन गर्न सक्दैनौँ। यो सम्बन्धित दलबाट नामावली मागेपछि त्यसलाई क्लस्टर अनुसार मिले नमिलेको रुजु गरेर यकिन गर्नुपर्ने भएको हुनाले त्यसले ठ्याक्कै कति दिन लाग्छ भनेर अहिले नै यकिन भन्न नसकिने अवस्था छ। तर समग्रमा भन्दाखेरि चैतको पहिलो हप्ताभित्र हामी यी कार्यहरू सम्पन्न गरिसक्नेछौँ।
उहाँले अभ्यासलाई निरन्तरता यसपटक पछि समानुपातिक तर्फको निर्वाचन कार्यक्रम अघि बढाइएको पनि धारणा राख्नुभयो। प्रत्यक्षतर्फ निर्वाचित भएकाहरूलाई निर्वाचन अधिकृतको कार्यालयबाट प्रमाणपत्र प्रदान गरिएको पनि आयोगले जनाएको छ। निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ राजसपाको अग्रता रहेको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। सोमबार सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीचमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नेपालको संविधानको धारा 86 को उपधारा 2 बमोजिम राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। शपथपछि अध्यक्ष दाहालले नवनिर्वाचित सदस्यलाई संसदको लोगो प्रदान गर्दै सफल कार्यकालको शुभकामना दिनुभएको थियो। गत माघ 11 गते राष्ट्रिय सभाका 18 सदस्यका लागि निर्वाचन भएको थियो। निर्वाचनमा कोशी प्रदेशबाट रोशनी मेचे, सोमनाथ पोर्तेल, सुनिल बहादुर थापा, मधेस प्रदेशबाट रेखा कुमारी झा, धर्मेन्द्र पासवान, रञ्जित कर्ण र महन्त ठाकुर निर्वाचित हुनुभएको थियो। त्यस्तै बागमती प्रदेशबाट गीता देवकोटा र प्रेमप्रसाद दंगाल निर्वाचित हुनुभएको थियो भने गण्डकी प्रदेशबाट जगत तिमिल्सिना र सम्झना देवकोटा, लुम्बिनी प्रदेशबाट रामकुमारी झाँक्री, चन्द्रबहादुर केसी र वासुदेव घिमिरे निर्वाचित हुनुभएको थियो। त्यसैगरी कर्णाली प्रदेशबाट मीना सिंह रखाल र ललित जङ शाही तथा सुदूरपश्चिम प्रदेशबाट लीला कुमारी भण्डारी र खम्ब बहादुर घाँती निर्वाचित हुनुभएको थियो। 59 सदस्यीय राष्ट्रिय सभामा एक तिहाई सदस्यका लागि प्रत्येक 2-2 वर्षमा निर्वाचन हुने व्यवस्था रहेको छ। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूले राष्ट्र र जनताको हितका लागि काम गर्न ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा पद तथा गोपनीयताको शपथ लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले आवश्यक ऐन कानून नीति निर्माणका साथै राष्ट्र र जनताको हितका लागि काम गर्न ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका हुन्। राष्ट्रिय सभाका सदस्य महन्त ठाकुरले संविधानले दिएको जिम्मेवारी अनुसार काम गर्ने बताउनुभयो। उहाँले आफूहरूको भूमिका कानून निर्माणमा भए पनि जनताले विकासको अपेक्षा आफूहरूबाट पनि गरेकाले समस्या हुने गरेको गुनासो गर्नुभयो। त्यस्तै राष्ट्रिय सभाका सदस्य रञ्जित कर्णले देश बनाउनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। मुलुकको विकास, सुशासन लगायतका लागि आवश्यक कानून बनाउनु पर्ने आवश्यकता देखिएकाले त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले अहिले 2/3 वा बहुमत ठूलो कुरा नभएको भन्दै राष्ट्रिय हितका लागि कुनै कानून रोक्ने काम नहुने र आफूहरूको पूर्ण सहयोग हुने पनि धारणा राख्नुभयो। त्यस्तै राष्ट्रिय सभाकी सदस्य रामकुमारी झाँक्रीले जनता र राष्ट्रको हित हुने काममा सबैसँग सहकार्य गर्दै अघि बढ्ने बताउनुभयो। प्रतिनिधि सभा जस्तै राष्ट्रिय सभाले पनि यसअघि गरेका काम कारबाही जस्तै जिम्मेवार भएर काम गर्ने उहाँले बताउनुभयो।
मिडिया केन्द्रमा के भन्छ कि मान्यहरूको जिम्मेवारी चाहिँ डेभलपमेन्ट विकास होइन। अनि तपाईँ पत्रकारहरू त्यहाँ गएर हामीसँग सोध्नुहुन्छ कि के गर्नुभएछ यहाँ, हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई नि सबै काम दिइहालेका छौँ हामी। होइन, विकास गर्ने मन छ तर अधिकार तपाईँहरूले दिएको छैन। यहाँको मिडिया के भन्छ कि हाम्रो काम चाहिँ विकास निर्माण गर्ने हो भने डेभलपमेन्ट हाम्रो काम होइन यहाँ भन्छ। अनि तपाईँ त्यहाँ गएर त्यही भन्नुहुन्छ कि के गर्नुभयो, विकासको काम के गर्नुभयो, त हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई दिइहाल्यो सबै।
पहिलो कुरो त अहिले भर्खर प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। त्यो सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। म अब देश सबै मिलेर बनाउने हो। म नेपाली काङ्ग्रेस आबद्ध हो, तर फर्स्ट मेरो लागि राष्ट्र हो अनि पार्टी हो। र यो अहिलेको राज्यसभाबाट मुलुकलाई सबैलाई थाहा छ, अहिले नेपालको विकासको सन्दर्भमा, आर्थिक समृद्धिको सन्दर्भमा, सुशासनको सन्दर्भमा के कानुन ऐनमा जटिलताहरू छ। हामीले समयमै र छिटो छरितो किसिमले कानुन ऐनलाई संशोधन हामीले गर्न सकेका छैनौँ। सँगसँगै संविधानका धेरै यस्ता एजेन्डाहरू छन्, धाराहरू छन्, जहाँ अहिलेको सन्दर्भमा हामीले आमूल रूपमा संशोधन गर्नुपर्ने अहिले आवश्यकता छ। त्यही भएर प्रतिनिधि सभाका सांसदहरू र राज्यसभाका सांसदहरू मिलेर हामीले गर्नुपर्ने हुन्छ। र सँगसँगै अर्को म एउटा सन्देश के दिन चाहन्छु भने यो कसको बहुमत कसको 2/3 छ कि छैन त्यो ठुलो कुरो होइन हो। मुलुक सबै मिलेर बनाउने हो र देशको लागि, राष्ट्रताको सन्दर्भमा, देशको विकासको लागि म व्यक्तिगत रूपमा मेरो पार्टीको तर्फबाट राज्यसभाबाट कुनै पनि कानुन ऐनहरू अड्किँदैन। त्यसलाई हामी तीव्र रूपमा त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। र यसमा चाहिँ यो मैले कुन राजनीतिक दल म हेर्दिनँ, यो देशको आवश्यकता अनुसार चाहिँ कानुन ऐनको सन्दर्भमा चाहिँ मेरो पूर्ण सहयोग हुन्छ र अग्रणी भूमिका पनि भूमिका गर्छु। स्पष्ट रूपमा म के भन्न चाहन्छु भने अहिले जुन प्रतिनिधि सभामा जो नयाँ दल आउनुभएको छ उहाँलाई म हार्दिक स्वागत गर्दै बधाई दिँदै हो। र उहाँ कसै साथीभाइले, कुनै सांसदज्यूहरूले, प्रतिनिधि सभाको कुनै नेताज्यूहरूले मनमा न एउटा कुरा किन राखेको हुन्छ भने मेरो राज्यसभामा आएको कुनै पनि कानुन ऐनहरू कुनै फरक दलको कारणले अड्किँदैन। पहिलो कुरा चाहिँ जनता र जनताको हक हितमा आएको कुनै कानुन ऐनहरू हामी अड्काउन दिँदैनौँ, कुनै राजनीतिक दलीयकरण हामी हुन दिँदैनौँ, राजनीतिक स्वार्थ हामी को अनुसार कुनै हामी काम गर्न दिँदैनौँ। त्यो उहाँहरूलाई म ढुक्क हुन भन्न चाहन्छु।
सबैभन्दा पहिले त यो निर्वाचनमा विजय प्राप्त गर्नुहुने सबै मान्यज्यूहरूलाई बधाई पनि दिन चाहन्छु। प्रक्रिया बाँकी नै छ। यो दुईटै सदन राष्ट्र जनताको पक्षमा काम गर्नको लागि एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संविधानगत फर्मेसन भएका हुन्। त्यसकारण जनता राष्ट्रको हितमा हुने हर कोही काममा जो कोहीसँग पनि साझेदार गरेर पार्लियामेन्टमा काम गर्नुपर्छ। त्यसकारण यसमा कसैले पनि हतोत्साही अथवा यसलाई कुनै एउटा त्रासदीको भावनाबाट हेरिनु हुँदैन। यो उपल्लो सदनले त्यति नै जिम्मेवारीपूर्वक काम गर्छ, विगतमा पनि गरेको छ। किनभने यो एउटा करेक्सन गर्ने ठाउँको रूपमा पनि रहेको छ विधेयकहरूको हिसाबले। त्यसकारण यसमा कोही पनि हतोत्साही हुनुपर्ने अथवा सन्देह व्यक्त गर्नुपर्ने हुँदैन। राष्ट्र र जनताको हितमा हुने हर प्रकारको कामका लागि सरकारसँग, प्रतिनिधि सभासँग राष्ट्रिय सभाले साझेदारी गरेर काम गर्छ भन्ने नै लाग्छ मलाई। राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर गरिने हर चिजको काममा प्रतिनिधि सभासँग राष्ट्रिय सभाले साझेदारी गर्छ र सरकारका आवश्यक विधेयकहरूलाई पनि पारित गर्नको लागि सरकारले राष्ट्रिय सभाबाट सकारात्मक भूमिका नै हुन्छ भन्ने लाग्छ, जो राष्ट्र र जनताको हितमा छ। यी सबै कुराहरू भन्न सकिन्छ।
झेकियो के भाइ, झेकियो।
हामी कहाँ चुक्यौँ, हामीले के गर्नु पर्थ्यो र जनताको जनअपेक्षा के थियो र हामीले के पुरा गर्न सकेनौँ भन्ने ठाउँमा समीक्षा गर्न बाँकी नै छ। त्यसका मेरो विचारमा यो निर्वाचनको सबै परिणाम सार्वजनिक भइसके पछाडि पार्टीका तहगत कमिटीका बैठकहरू बस्लान् र त्यही बैठकमा यसका एजेन्डा हुन्छन् र एजेन्डा बनाएरै छलफल हुन्छ यो विषयमा।
कहिलेबाट हुन्छ समीक्षा अब एमालेमा?
झाँक्रीले प्रतिनिधि सभा निर्वाचनको नतिजाप्रति पार्टी कमिटिमा छिट्टै आवश्यक समीक्षा हुने पनि उल्लेख गर्नुभयो। प्रतिनिधि सभा निर्वाचनमा रौतहट 4बाट पराजित हुनुभएका ऋषि धमलाले आम जनता पार्टीसँग आफ्नो कुनै सम्बन्ध नरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा धमलाले निर्वाचनका लागि मात्रै आफूले आम जनता पार्टीको चुनाव चिन्ह प्रयोग गरेको भन्दै निर्वाचन सकेकाले अब सो पार्टीसँग कुनै सम्बन्ध नरहेको बताउनु भएको हो। आफूले अहिलेसम्म कुनै पनि दलको सदस्यता नलिएको र निर्वाचनमा प्रयोग गरेको मोबाइल चिन्ह र उक्त दलसँग कुनै सम्बन्ध नरहेको उहाँको भनाइ छ। धमलाले आफूले लिएको चुनाव चिन्ह मोबाइल आम जनता पार्टी र जनादेश पार्टीबीच एकल चुनाव चिन्ह लिने सहमति बमोजिम आफूले प्रयोग गरेको बताउनुभयो। आफू चुनावमा जानु अघि नै बालेन शाहले बोलाएर चुनावमा उठ्न आग्रह गरेको समेत उहाँले बताउनुभयो।
मलाई चुनावमा जानुभन्दा अगाडि पनि बालेन शाहले बोलाएर दुई पटक भेटेर भन्नुभएको थियो, तपाईँ आउनुहोस्, कहाँबाट कुन क्षेत्रबाट चुनाव लड्नुहुन्छ, म तपाईँलाई सहयोग गर्छु, टिकट दिन्छु भन्नुभएको थियो। स्पष्ट कुरा म भन्न चाहन्छु। तर पनि म चुनावमा गएँ, म जनताको जनादेशलाई मान्ने मान्छे हो, आत्मसात गरेँ। रौतहटवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको दिनबाट मैले जुन चुनाव चिन्ह लिएर चुनाव लडेको थिएँ, मोबाइल चुनाव चिन्ह, त्यो पार्टीसँग र त्यो चिन्हसँग मेरो अब सम्बन्ध रहँदैन। मैले खालि चुनावमा मात्रै त्यो प्रयोग गरेको थिएँ। मेरो एक किसिमको सम्बन्ध थियो चुनावमा जाने। मैले पार्टीको कुनै सदस्यता लिएको छैन आजसम्म, कुनै पनि पोलिटिकल पार्टीको सदस्यता लिएको छैन। तपाईँ हेर्नुहोला, मैले चुनावमा जाँदाखेरि जनादेश पार्टी र आम जनता पार्टीको बिचमा एउटा सहमति भएको थियो चुनाव चिन्हमा। मैले मोबाइल चुनाव चिन्ह लिएर मात्रै म गएको हुँ, म पार्टीको उम्मेदवार होइन। मैले त्यतिखेर पनि भनेको थिएँ। उहाँहरूले दुइटै पार्टी, जनादेश र आम जनता पार्टी भनिरहेको छु। मैले आग्रह गरेपछि चुनाव चिन्ह मैले लिएर म मोबाइल छाप लिएर जनताको बिचमा गएको हुँ। उम्मेदवार भएँ, म उम्मेदवार त भएँ नि त, मैले उम्मेदवार भएँ। त्यसैले गर्दाखेरि मोबाइल चिन्ह लिएर म गएको हुँ। म कुनै पनि पार्टीको सदस्य होइन आज पनि। मैले अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीको सदस्य लिएको छैन।
उहाँले आफूले 6 महिना अघि नै मधेसमा जन्मिएको व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ भनेर बोलेको भन्दै अहिले त्यो दिन नजिक आएको उल्लेख गर्नुभयो। धमलाले आफू आगामी दिन पनि निरन्तर रौतहटवासीको सुख दुःखमा साथ रहने बताउनुभयो। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा फ्रेन्च क्लबले श्री भगवती क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा फ्रेन्चले भगवतीलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। फ्रेन्चका लागि प्रशान्त लक्समले एक गोल गरे भने अर्को गोल फ्रेन्चले आत्मघाती उपहार पाएको थियो। जेसँगै फ्रेन्चले 9 खेलमा 9 अङ्क जोड्न सफल हुँदा समान खेल खेलेको भगवतीको 8 अङ्क रहेको छ। जसप्रीत बुमराहको शानदार बलिङसँगै भारतले तेस्रो पटक टी20 विश्वकपको उपाधि जित्दै इतिहास रचेको छ। आइतबार राति गुजरातको अहमदाबाद स्थित नरेन्द्र मोदी क्रिकेट स्टेडियममा सम्पन्न फाइनल खेलमा न्युजिल्यान्डलाई 96 रनले पराजित गर्दै भारतले तेस्रो पटक उपाधि उचालेको हो। भारतले दिएको 256 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 19 ओभरमा सबै विकेट गुमाउँदै 159 रन मात्रै बनाउन सक्यो। यो सँगै भारत सबैभन्दा बढी पल्ट विश्वकप जित्ने पहिलो टोली समेत बनेको छ। अहिलेसम्म यसअघि भारतसँगै इङ्ल्यान्ड र वेस्ट इन्डिजले समान दुई पल्ट विश्वकप जितेका थिए। यसअघि भारतले सन् 2007 र 2024मा विश्वकप जितेको थियो। इङ्ल्यान्डले 2010 र 2022 तथा वेस्ट इन्डिजले 2012 र 2016मा विश्वकप जितेका थिए। न्युजिल्यान्डका ओपनर टिम सिफर्टले सर्वाधिक 52 रन बनाए। 26 बल खेलेका उनले 2 चौका र 5 छक्का प्रहार। मिचेल स्यान्टनरले 43 रनको योगदान दिए। अन्य ब्याटरले भने राम्रो प्रदर्शन गर्न नसक्दा भारत लगातार उपाधि जित्न सफल रह्यो। भारतलाई जित दिलाउन प्रेसर बलर जसप्रीत बुमराह नै निर्णायक बने। उनले 3.5 ओभरमा मात्रै 15 रन दिएर 4 विकेट लिए। अक्षर पटेलले 3 विकेट थपे। हार्दिक पाण्ड्या, अभिषेक शर्मा र वरुण चक्रवर्तीले समान 1-1 विकेट लिए। यसअघि भारतले दुई पटक उपाधि हात पारिसकेको छ। पहिलो पटक उपाधि हात पार्ने दौडमा रहेको न्युजिल्यान्डको सपना भने अधुरो भएको छ। भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गरेको विश्वकपमा कुल 20 राष्ट्रले सहभागिता जनाएका थिए। अखिल नेपाल फुटबल संघ एन्फाले आफ्नो सदस्य संस्था नेपाल फुटबल खेलाडी संघले सातदोबाटो स्थित केन्द्रीय कार्यालयमा गरेको तालाबन्दीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एन्फाले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक बिदाको दिन फागुन 24 गते कुनै पूर्व जानकारी र संवाद बिना गरिएको तालाबन्दीले खेलकुद संस्थाबीचको सहकार्यमा नकारात्मक प्रभाव पर्ने बताएको छ। संघले मातहतका संस्थासँग संवादको ढोका सधैँ खुला रहेको उल्लेख गर्दै ए डिभिजन लिग सञ्चालनका विषयमा सहभागी क्लबहरू र खेलाडीका बीचमा निरन्तर संवाद भइरहेको पनि जनाएको छ। यस्तै राष्ट्रिय लिग सकिएको एक महिनापछि ए डिभिजन लिग सञ्चालन गर्ने तयारी गरिएको पनि एन्फाले जनाएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताबाट फाइनल खेलको टिकट बिक्रीबाट आएको केही रकम खेलाडी कल्याण कोषमा जम्मा गर्ने निर्णयमा एन्फा प्रतिबद्ध रहेको पनि विज्ञप्तिमा उल्लेख छ। खेलाडीहरूको पुरस्कार, तलब तथा भत्ताको विषयमा भने वर्तमान कार्यसमितिले घोषित पुरस्कार पूर्ण रूपमा भुक्तानी गरिसकेको र अघिल्लो कार्यसमितिले बाँकी राखेका पुरस्कार रकम पनि आन्तरिक स्रोतबाट क्रमशः भुक्तानी गर्ने प्रक्रिया अघि बढाइएको पनि एन्फाले जनाएको छ। एन्फाले तालाबन्दीकै कारण A division league, ANFA under 16 league, महिला लिग, अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल तथा नेपाल र लाओसका बीचमा हुने एएफसी एसियन कप छनौट खेल जस्ता महत्वपूर्ण प्रतियोगिताको तयारी प्रभावित हुन सक्ने चेतावनी दिएको छ। एन्फाले खेलाडी संघलाई तालाबन्दी तत्काल खोल्दै संवाद मार्फत समस्या समाधान गर्न आग्रह गरेको छ। आफ्नो भौतिक संरचना र नियमित गतिविधिको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार तथा सम्बन्धित सुरक्षा निकायसँग सहयोग माग्ने पनि एन्फाले स्पष्ट पारेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।